खिच्न गयो भने जान्छ नि 300-400 भिडियो बनाउँदाखेरि, 400 त नर्मली 400 त।
जान्छ। कहाँबाट ल्याउने हो त्यो खर्च भएको पैसा चाहिँ?
यस्तै कतै पहिला पहिला चाहिँ प्रोग्राममा धेरै जान्थेँ, त्यही पैसा सँगालेर त्यही केही पनि नखाएर अनि लुगा किन्ने, अनि त्यसपछि भिडियो बनाउने, कतै मम्मीसँग माग्ने नत्र नास्ता खाने पैसा दिएको सँगालेर भिडियो बनाउने। खुट्टा तान्ने त धेरै हुन्छन्, कसैले प्रगति गरेको देखेपछि होइन अनि भन्छन् नराम्रो,
के के भन्छन् नराम्रो चाहिँ?
भन्नै नसक्ने शब्दहरू वर्डहरू प्रयोग गर्नुभएको हुन्छ। एउटा चाहिँ इङ्ग्लिस गीतमा टिकटक बनाएको थिएँ मैले, रिल्समा हालेको थिएँ, अनि त्यो भिडियो पनि एक्कासी भाइरल भयो के, एक घन्टामै भाइरल भयो। अरू चाहिँ यस्तै 6-7 घन्टामा भाइरल हुन्थ्यो भने त्यो चाहिँ एक्कासी एक घन्टामै भाइरल भइदियो के। अनि कमेन्टहरू पनि कस्तो छाडा छाडा आएको, राम्रो त कोही पनि नै। गीतहरू हुन्छ नि, अब टिजमा गीतहरू बजेको सुन्यो भने, मादलहरू बजेको सुन्यो भने त गइहाल्ने, मम्मीले अटेरी गरेर भए पनि जान्छु जान्छु भनेर नाच्ने यस्तो रुचि राख्ने।
भनेपछि तिजमा पनि नाचिहाल्ने, झ्यामझुम नाचिहाल्न मन लाग्थ्यो। नमस्कार, म हौँ वीरेन्द्र ओली। तपाईँहरू यति बेला फेसबुक र युट्युबबाट एकैसाथ हेर्दै हुनुहुन्छ जलजला टिभीमा र हामीले रमाइला कुराहरू मात्र नभएर परिघटना, घटना, समाजसेवी, राजनीतिक चाहना लगायत सामान्यभन्दा सामान्य विषयवस्तु पनि उठान गर्ने गरिरहेकै छौँ र यहाँहरूले हामीलाई जो पाए त्यसलाई इन्टरभ्यू ल्याइदिनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ धेरैभन्दा धेरै। र सामान्यभन्दा सामान्य विषयवस्तु पनि कहिले महान बन्न सक्छन् र हामीले खोजी नीति गरेनौँ भने कसले खोजी नीति गरिदिन्छ भन्ने लागेर हामीले कुराकानीहरू गरिरहेकै छौँ। र चाहना धेरैलाई हुन्छन्, हामी अगाडि बढ्न केही गर्न सक्छौँ कि, हामीलाई पनि केही अवसर मिल्छ कि भन्ने कुराहरू हामीले उठायौँ भने उठान हुने हुन्। हामीले विभिन्न खोजनीतिका कार्य पनि गरेकै छौँ, हामीले राजनीतिक बहस पनि गरेकै छौँ र आज भने हामीले फ्रेममा निम्ताइसकेका छौँ एउटी राम्री मान्छे, क्युटी मान्छे, हामीलाई चाहिँ टिकटकमा छम छम नाचिरहेकी चेली, रोल्पाकी चेली हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँलाई टिकटकमा त नाचि नै रहनु भएको छ र उहाँलाई अरू इच्छा चाहना के छन् त भन्ने विषयमा कुराकानी गर्नका लागि उहाँसँग जोडिएका हौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँको परिचय पनि आफै दिनुहोस् न।
नमस्ते, मेरो नाम मिरा घरती मगर फ्रम रोल्पा, अहिले हाल घोराहीमा बस्दैछु।
तपाईँ चाहिँ टिकटकमा देखिरहेकी चेली हुनुहुन्छ। टिकटक कतिको बनाउनुहुन्छ? सबभन्दा सुरुवात यहाँबाट गरौँ।
टिकटक त धेरै
धेरै बनाउनुहुन्छ। कतिवटा पोस्ट हुन्छन् एक दिनमा टिकटक तपाईँको?
आजभोलि त त्यस्तो भएन, नत्र पहिले दिनमा एउटा नहालेपछि त कस्तो के बिर्स्या बिर्स्या जस्तो लाग्थ्यो।
ए पहिला पहिला चाहिँ दिनमा एउटा, अहिले चाहिँ कति हाल्नुहुन्छ त?
आजभोलि एक दुई दिन बिराएर एक एकवटा।
तपाईँलाई डान्स गर्नुपर्छ, म नाच्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ कहिलेबाट आयो?
सानैदेखि हो, त्यस्तै 6-7 वर्ष।
त्यो नाच्ने मन लाग्थ्यो आफैलाई, मनैदेखि आउँथ्यो?
गीतहरू हुन्छ नि, अब टिजमा गीतहरू बजेको सुन्यो भने, मादलहरू बजेको सुन्यो भने त गइहाल्ने, मम्मीले अटेरी गरेर भए पनि जान्छु जान्छु भनेर नाच्ने यस्तो रुचि राख्ने।
भनेपछि तिजमा पनि नाचिहाल्ने, झ्यामझुम नाचिहाल्न मन लाग्थ्यो। भनेपछि तपाईँलाई चाहिँ सानैबाट रहर भयो नाच्नेलाई होइन? अनि त्यो सिक्नु पनि भयो डान्स चाहिँ?
हजुर,
अब कल्चरहरूमा कतै चाहिँ डान्स सेन्टरहरूमा गएर सिक्नुभयो कि सिक्नु भएन?
सिकेको हो, एक वर्ष सिकेको।
एक वर्ष सिक्यो, त्यसपछि झनै नाच्न जान्ने हो। त्यसपछि नाच्न जान्नुभयो, त्यसपछि टिकटक चाहिँ त्यति बेलै चलाउनु भयो कि भर्खर भर्खर सुरुवात गर्नुभयो टिकटक चलाउनु चाहिँ?
टिकटक डान्स सिक्ने बेला त्यतिखेरदेखि चाहिँ जोइन गरेँ, अनि तब बल्ल।
त्यसपछि टिकटकमा राख्नुपर्छ।
पहिला चाहिँ बाबाको आइडीबाट पोस्ट गर्थेँ, लिपसिङ गरेको हुन्छ नि त्यत्तिकै, अनि डान्स गरेको पछि जब जोइन गरेँ तबदेखि खोलेको।
कतिको हेर्छन् टिकटकमा भिडियोहरू तपाईँको? कतिको चाहिँ आउँछ लाइकहरू रिलमा, फेसबुकतिर
ठिकै आउँछ। रिल्समा चाहिँ भिडियो एक दुईवटा मात्रै हुँदैन, नत्र सबै भाइरल हुन्छ रिल्समा चाहिँ।
भाइरल हुन्छ भिडियो?
हजुर,
के भन्छन् त त्यहाँ कमेन्टमा, के के भन्ने हुन्छन्? राम्रो छ, यस्तो छ, उस्तो छ, अथवा तिम्रो यस्तो छ, के के भन्नुहुन्छ दर्शकहरूले?
अब नराम्रो खुट्टा तान्ने त धेरै हुन्छन्, कसैले प्रगति गरेको देखेपछि होइन अनि भन्छन् नराम्रो,
के के भन्छन् नराम्रो चाहिँ?
भन्नै नसक्ने शब्दहरू वर्डहरू प्रयोग गर्नुभएको हुन्छ। एउटा चाहिँ इङ्ग्लिस गीतमा टिकटक बनाएको थिएँ मैले, रिल्समा हालेको थिएँ, अनि त्यो भिडियो पनि एक्कासी भाइरल भयो के, एक घन्टामै भाइरल भयो। अरू चाहिँ यस्तै 6-7 घन्टामा भाइरल हुन्थ्यो भने त्यो चाहिँ एक्कासी एक घन्टामै भाइरल भइदियो के। अनि कमेन्टहरू पनि कस्तो छाडा छाडा आएको, राम्रो त कोही पनि नै।
नराम्रो भन्नुभयो। कस्तो लाग्छ त्यस्तो भन्ने बेलामा चाहिँ?
नराम्रो लागिहाल्छ, तर अरू कुरा चाहिँ जसो भन्नेले भन्छन् भनिदिन्छु म त।
भन्नेले भन्छन् भन्ने हो, आफूले राम्रो गर्ने हो।
आफू राम्रो बाटोमा लाग्यो त भयो, अब भन्नेले त भन्छन्, खुट्टा त कति हुन्छन् कति।
बाउ आमाले के भन्नुहुन्छ? यो नाच्ने होइन, पढ्नुपर्छ, यो रमाइलो गर्ने काम होइन भन्नुहुन्छ कि भन्नुहुन्न?
बा मम्मीले त पढाइको साथसाथैमा डान्स पनि लग, अनि जुन सफल हुन्छ त्यही गर्ने भन्नुहुन्छ।
त्यही गर्ने भन्नुहुन्छ, घरमा सपोर्ट छ।
सपोर्ट छ घरमा।
जे होस्, कलाकार बन्ने चाहना चाहिँ कतिको छ? म चाहिँ यहाँबाट चाहिँ गएर सफल कलाकार बन्छु, सफल डान्सर बन्छु, एउटा चाहिँ म्युजिक भिडियोमा छमछमै नाच्छु भन्ने कतिको मनमा आउँछ?
धेरै ड्रिम नै यही हो, यही हो ड्रिम।
ड्रिम नै हो त्यो। कतिको सफलता पाइला जस्तो लाग्छ आफूलाई? अब हेर्दै गर्दाखेरि, नाच्दै गर्दाखेरि कतिको सफल छु जस्तो लागिरहेछ आफूले आफूलाई चाहिँ हेर्दाखेरि?
आफूलाई चाहिँ यस्तो भिडियोहरू भाइरल हुँदा चाहिँ लाग्छ सफल भएको छु, अझै हुन बाँकी नै छ।
सफल भएको छु जस्तो लाग्छ, त्यस्तो लाग्छ आफूले आफूलाई।
हजुर
अब तपाईँको टिकटक त एउटा कुरा गरिहाल्यौँ, कतिको लाइक्स फलोवर्सहरू भइरहेछन् टिकटकतिर?
ठिकै, त्यस्तो टिकटकमा चाहिँ त्यस्तो रेगुलर चाहिँ हाल्दैन, तर रिल्स चाहिँ मैले उ गर्छु, चलाइरहेको छु रिल्स धेरै।
रिल्स चाहिँ बढी गरिन्छ।
हजुर
फलोवर्स कति भइरहेछन् हाम्रो फेसबुकतिर? राम्रै भइरहेछन्?
फेसबुकमा 15,000 फलोवर्स।
15,000 फलोवर्स पुगेको छ।
हजुर
बढी केमा हेर्छन्, टिकटकमा हेर्छन् कि फेसबुकमा हेर्छन् यहाँलाई?
मेरो नयाँ गीतमा चलेकोमा हाल्यो भने त सबैमा युट्युबमा पनि हेर्नुहुन्छ, युट्युबमा पनि राम्रै जान्छ, अनि त्यसपछि टिकटकमा पनि रिल्समा त जुन पनि भाइरल हुन्छ।
कस्ता कस्ता गीतहरूमा राख्न मन लाग्छ आफूलाई चाहिँ, कस्तो गीतहरू मनपर्छन्
यस्तो बढी इनर्जी टाइपको गीतहरू हुन्छ नि, हिपहपवाला त्यस्तोवाला बढी मैले त्यही बनाउँछु, कल्चर त त्यस्तो बनाउँदैन,
त्यही बनाउनुहुन्छ? हिपहपमा ड्रेस चाहिँ कस्तो लगाउनुहुन्छ? ड्रेस सब चाहिँ कस्तो हुन्छ यहाँको?
पाइन्ट भेस्ट अनि हिपहप टाइपको वाला
त्यो चाहिँ लाउनुहुन्छ तपाईँ, त्यो चाहिँ लाउनुहुन्छ। अरू सिम्पल चाहिँ लुङ्गी सुङ्गी लाएर बनाउने पनि छ नि त त्यो चलन पछिल्लो समय त।
बनाउँछु। त्यो पनि गीत धेरै चल्यो भने कस्तो बनाम बनाम जस्तो लाग्छ अनि बनाइहाल्छु।
लुङ्गी पनि लाउनुहुन्छ? लुङ्गी लगाउनुहुन्छ? अरू के के लगाउनुहुन्छ?
लुङ्गी अनि टिकटक बनाउनु भने कुर्ता सुरुवाल दिदीको, आफू चाहिँ किने होइन, कुर्ता सुरुवाल चाहिँ नै पाइन्ट भेस्ट किन्छु।
दिदीको आफूले नकिन्ने? दिदीले गाली गर्नुहुन्न?
नै गर्नुहुन्न,
के भन्नुहुन्छ
केही भन्नु न दिदीले त के भन्नु होला।
दिदीले? के भन्नुहुन्न? सपोर्ट गर्नुहुन्छ?
गर्नुहुन्छ फ्यामिलीमा सबैले।
सबैले गर्नुहुन्छ।
हजुर
स्टेजमा पनि नाच्नुहुन्छ क्यारे यहाँ त होइन? कतिको अफर आउँछ स्टेजतिर?
स्टेजमा मोर्सम्म त धेरै नै,
धेरै जानुभयो, कस्तो लागेको छ स्टेजमा नाच्दा, टिकटकमा नाच्दा कस्तो फरक हुँदैछ?
धेरै त।
फरक अनुभूति कतिको पाइँदैछ?
अब टिकटकमा प्रत्यक्ष रूपमा देख्न पाइन्न, स्टेजमा नाच्यो भने प्रत्यक्ष रूपमा देख्न पाइन्छ। त्यही स्टेजमा नाच्यो भने गर्व फिल लाग्छ आफूले आफूलाई।
के भन्छन् दर्शकहरूले, साथीहरूले कस्तो के भन्छन्? राम्रो छ तेरो डान्स, वा वा यस्तो उस्तो के के भन्ने गर्छन्?
राम्रो छ डान्स, पछि त केही न केही बन्छिस्, तर डान्स चाहिँ नछोड पढाइको साथसाथैमा भन्नुहुन्छ साथीहरू, मम्मी बाबा अरू छिमेकीहरू।
त्यही भन्नुहुन्छ। घर परिवारले, विशेष गरी घर परिवारलाई के भन्न मन लाग्छ आज यसरी बोलिरहँदाखेरि?
सबैभन्दा पहिले त मम्मी फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु, किनकि फ्यामिलीको सपोर्ट नभएको भए म आज यहाँसम्म हुँदैन थिएँ क्या। फ्यामिलीको सपोर्टले म यहीँ छु, धेरै धेरै गर्व गर्छु आफूले आफूलाई।
एकदमै फ्यामिलीले गर्दाखेरि सबैको सपोर्टबाट, घर परिवारको सपोर्टबाट यहाँसम्म आएछौँ होइन?
हजुर
अब के भन्छ अरे यो रमाइलो कुराकानी नि कहिलेकाहीँ गर्नुपर्छ अरे क्या होइन?
हजुर
रमाइलो कुराकानी गर्दाखेरि आफूलाई के लाग्छ? त्यो टिकटकभित्र फेसबुकभित्र कतिले चाहिँ कमेन्ट गर्छन् अथवा म्यासेजभित्र आएर म तिमीलाई मन पराउँछु, तिमीलाई राम्री छौ यताउति भन्ने कति हुँदो रहेछन्?
धेरै, त्यो त आफू म राम्रो छैन त्यही पनि धेरैले भन्छन् I love you, म तिमीलाई मन पराउँछु हुन्छ नि।
के भन्छन्?
कसैले फुल ब्याक
आजसम्म कतिजना जतिले भन्ने होला?
धेरै गर्नै नसकिने
गन्न नसकिने भनिसके। तिमीलाई चाहिँ कोही मन पऱ्यो कि नि? अब आजसम्म कोही केटाहरू तिमी भनेका मध्ये कोही केटाहरू मन पऱ्यो कि परेनन्?
नै साथी भन्ने चाहिँ बोलिन्छ, तर त्यस्तो नेगेटिभले नै
भनेपछि डाइरेक्ट कोही हाँस्दा बोल्दा घुम्दा फिर्दा मन परेको छैन?
नै
डाइरेक्ट कसैले I love you भनेको छ कि छैन भेटेर?
छ कति कति त्यो त
किन इग्नोर गरिदिने सबैलाई?
त्यस्तै भनौँ।
कस्तो केटा मनपर्छ तपाईँलाई?
अब कस्तो भनौँ त, त्यो त्यस्तो थाहा छैन मलाई,
सोचेकै छैन?
छैन।
कोही माया गर्ने मान्छे छैन अहिलेसम्म, सपोर्ट गर्ने, साथ दिने, अप्ठ्यारोमा हुन्छ नि सुख दुःखमा साथ दिनेहरू,
मम्मी बाबा फ्यामिली नै हो सब, अरू त मलाई चाहिँदैन।
त्योभन्दा अरू छैन। बेस्ट फ्रेन्डहरू कति छन् यहाँका?
बेस्ट फ्रेन्ड त अब कस्तो भनौँ, अहिलेको पालिमा चाहिँ दुईवटा
दुईवटा छन् अहिले। बेस्ट फ्रेन्डबाट के छ, सपोर्ट हुन्छ कि घात हुन्छ?
सपोर्ट छैन।
सपोर्ट छैन।
कहिले कसो बोल्न मन लाग्यो भने बोल्ने, त्यो बिर्सिन बिर्सिन लागेको बेला कहिले मैले बोला हुन्छु, कहिले उनले, तर त्यस्तो चाहिँ
कोही अहिले एकदम विश्वास गरेको मान्छेले घात गरेको छ कि छैन?
छ। साथीहरू धेरै छन्,
किन हुँदो रहेछ घात?
खै के भनौँ अब तिनीहरूलाई थाहा होला।
उनीहरूलाई नै थाहा होला।
उनीहरूले भनेको टाइममा चाहिँ म गइदिन्छु, तर मेरो टाइममा चाहिँ गइदिन्नन्।
अब टिकटक त तपाईँले चलाउनुहुन्छ, खिचिदिने मान्छे चाहिँ को छ तपाईँको? चाहिँ राम्रो राम्रो भिडियो आइरहेको हुन्छ, क्यामराम्यान लगेर जानुहुन्छ कि पैसा तिरेर खिच्नुहुन्छ कि?
पैसा तिरेर नै हो।
पैसा तिरेर खिच्नुहुन्छ।
क्यामेराम्यानहरू
क्यामराम्यानहरूलाई पैसा तिर्ने कति पैसा जान्छ एक दिनमा गयो भने खिच्न?
खिच्न गयो भने जान्छ नि 300-400 भिडियो बनाउँदाखेरि, 400 त नर्मली 400 त।
जान्छ। कहाँबाट ल्याउने हो त्यो खर्च भएको पैसा चाहिँ?
यस्तै कतै पहिला पहिला चाहिँ प्रोग्राममा धेरै जान्थेँ, त्यही पैसा सँगालेर त्यही केही पनि नखाएर अलि लुगा किन्ने अनि त्यसपछि भिडियो बनाउने, कतै मम्मीसँग माग्ने नत्र नास्ता खाने पैसा दिएको सँगालेर भिडियो बनाउने।
नाचेर पैसा कति ठाउँमा पाउनु भएको छ? धेरै ठाउँमा पैसा पाइएको छ?
एक दुई ठाउँबाट पाइया होइन, नत्र पाइया।
पाइएको छ। नाचेर काहीँ कार्यक्रममा, बिहेमा, यस्तो उस्तोमा पनि पैसा दिने गरेका छन्?
छ।
तपाईँ त भिडियो पनि विज्ञापन बनाइदिनुहुन्छ क्या थियो, कसैको कहाँ के के बनाइदिनुहुन्छ, त्यसको पनि पैसा आउँछ?
कस्तो भिडियो?
यस्तो कपडा पसलहरूको केहीको प्रचार गर्ने त्यस्तो पनि गरिदिनुहुन्छ?
त्यो भाउजूको पसलमा गएको थिएँ, त्यही हो बनाइदिनु भन्नुभएको थियो अनि बनाइदिएको थिएँ।
ए भाउजूको पसल हो, बनाइदिनु राख्नु भएको छ। तपाईँलाई चाहिँ मनपर्ने कहाँ कहाँ हो, के कस्तो ठाउँहरू मनपर्छन्?
कस्तो ठाउँ मतलब यस्तै हरियाली हुन्छ नि वातावरणहरू
कहाँ गएर टिकटक बनाउनु मन लाग्छ धेरै जस्तो?
बनाउन त जुन पनि ठाउँ
जुन पनि ठाउँमा मनपर्छ। तपाईँ कलाकार कतिको चिन्नुहुन्छ? कलाकारहरू हुन्छ नि, तपाईँले त गीत त बनाइराख्नुहुन्छ, कलाकार कति चिन्नुहुन्छ?
हल्का हल्का त्यति साह्रो पनि नै।
प्रत्यक्ष भेट को कोसँग भएको छ कलाकारमा?
अब कतिमा गयो याद त छैन। पल्सासँग अनि कमल बिसी मालदाई
पल्सा त अब पछिल्लो समयको हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ नि?
राम्रो
राम्रो लाग्छ। नाच्नु भएको छ पल्सासँग?
सँगै नाचेको छु त्यही रोल्पा।
कहाँ नाच्नुभयो? ए रोल्पामा नाच्यो। के भन्नुभयो त? कुरा भयो कि भएन? नाच्ने मात्र भयो कि कुरा पनि भयो?
भयो उहाँको अनि मेरो दिन सँगै परेको थियो।
के भन्नुभयो त उहाँले?
केही नै र त्यो त भन्नुभयो, भयो कुरा त
राम्रो छ नाच भन्नु भएन? केही पनि कुरा भएन? कुरा भयो। कति खुसी लाग्यो त पल्सासँग नाचेपछि?
धेरै राम्रो।
उहाँसँग भिडियो अपलोड गर्नुभयो?
आफूले आफूले भाग्यमानी, आफूले आफूले ठुलो सम्झ्यो मैले।
ए एकदम भाग्यमानी सम्झियो। अब अरू कोही कलाकारसँग भेट्न मन छ? अरू चाहिँ म त यो कलाकारलाई चाहिँ भेटेपछि एकदम खुसी हुने थिएँ भन्ने कोही डान्सरहरू, मोडल्सहरू, हिरोइनहरू?
त्यस्तो चाहिँ छैन।
फिल्महरू कतिको हेर्नुहुन्छ?
पहिले सानोमा चाहिँ हेर्थेँ, अहिले चाहिँ त्यस्तो हेर्दैन, सिरियल चाहिँ हेर्छु, एकदम फेभरेट।
सिरियल हेर्नुहुन्छ? नेपाली सिरियल हेर्नुहुन्छ कि हिन्दी हेर्नुहुन्छ कि
नेपाली हिन्दी त बुझ्दै बुझ्दैन।
नेपाली हेर्नुहुन्छ? भनेपछि तपाईँ म्युजिक भिडियो त अपडेट हेर्नुहुन्छ होला नि त, बजारमा कतिको भिडियो आए के आए भन्ने
हेर्छु त्यो त, नयाँ गीत आयो भने टिकटक बनाउने, त्यही।
टिकटक बनाइहाल्नुहुन्छ। तपाईँ दुःख पाउनु भएको छ जीवनमा? अलिकति म यस्तो अलिक हर कुराले दुःख केही छ जीवनमा पर्या दुःख पीडा?
त्यस्तो चाहिँ छैन, अलिअलि होला तर याद चाहिँ छैन।
त्यस्तो छैन, दुःख पाइएन जीवनमा, जस सरलै हुर्किया छौँ हामी होइन।
हजुर
तपाईँले जुन टिकटकहरू बनाइरहँदा कमेन्ट आइरहँदाखेरि होइन, अनि हरेक कुराले तपाईँलाई सफलता मिल्दै गर्दाखेरि आफू चाहिँ भाग्यमानी ठान्नुहुन्छ?
ठान्छु, तर नराम्रो कमेन्ट गरिदिएपछि कस्तो कता कता दुःख जस्तो लाग्छ, कता कता मन चसक्क हुन्छ, त्यही हो।
डर लाग्छ आफूलाई चाहिँ ओहो के गरेँ कसो गरेँ जस्तो लाग्ने कि कस्तो डर लाग्ने हो?
अर्कै लाग्छ कि कस्तो म के नराम्रो नाचेँ होला र के नराम्रो गरेको जस्तो त छैन, किन यस्तो कमेन्ट गरिदिन्छन् त्यस्तो टाइपको लाग्छ।
त्यसो लाग्छ। तपाईँलाई चाहिँ के खान मन लाग्छ? बढी मनपर्ने खानेकुराहरू के खानुहुन्छ?
ढिँडो र साग
अब दाङमा ढिँडो पाइन्न होला होइन,
या त भात हो वाक्कै बिहान साँझ खाइ,
भात खानुहुन्छ। मान्छे ढिँडो खान्न पनि भन्छ नि त, प्रायः जस्तो मान्छे ढिँडो खान्न भन्नेहरू छन् नि होइन।
तर म खान्छु, खान्छु म त।
खानुहुन्छ, घरमा खानुहुन्थ्यो सधैँ ढिँडो,
साँझ खान्थ्यौँ, कहिले के कहिले के कहिले के।
साँझ खानुहुन्थ्यो। भनेपछि जे होस् तपाईँ एउटा ढिँडो खान्न है भन्ने मान्छेलाई अथवा ढिँडो खान जान्दैनौँ भनेर पनि छन् नि कतिपय यस्ता होइन, मान्छेलाई ढिँडो थाहा छैन होइन, त्यो कारणले गर्दा तपाईँ चाहिँ एउटा खानामा त्यो राख्नुहुन्छ।
छन् सस्तै।
घुम्न कहाँ जान मन लाग्छ नेपालको ठाउँहरूमा? म चाहिँ यो ठाउँ जान पाए हुन्थ्यो, यो ठाउँमा गएपछि मलाई राम्रो हुन्थ्यो भन्ने कहाँ छ ठाउँहरू?
नेपालमा पोखरा त्यही लुम्बिनी, लुम्बिनी गएर लास्टै।
पोखरा लुम्बिनी घुम्न मन लाग्छ। कहाँ कहाँ घुम्या छ त यहाँ?
कता नेपालमा कतै कतै तर याद छैन मलाई।
याद छैन।
डान्स गर्न जाँदाखेरि त्यति हो, अब त्यति घुम्न चाहिँ गएको छैन।
त्यति हो, त्यति घुम्नको याद छैन। अब जाने मन छ?
छ, किन नहुनु, सबलाई हुन्छ त्यो।
सबलाई हुन्छ। तपाईँलाई चाहिँ अब के छ रुचि एकदम त्यो डान्स बाहेकको अरू केहीहरू?
त्यही डान्स नै हो, डान्स पढाइ जुन सफल हुन्छ त्यहीमा लाग्ने।
जुन सफल हुन्छ त्यसमा लाग्ने, यो भन्ने छैन अहिले। पढाइ चाहिँ के पढ्नुहुन्छ यहाँले?
खुल्याएपछि त्यही नाचको कारणले ग्याप थियो बिचमा।
ए अब चाहिँ अब एडमिसन गर्ने हो हामीले यहाँ,
कस एडमिसन मतलब?
अब भर्ना गर्ने चाहिँ बाँकी छ अझै।
हजुर
अहिले चाहिँ यो ड्रेस त कलेजको जस्तो ट्याक्कै देखाएको छौँ हामी होइन? ए कलेजको ड्रेस हो कि यो छुट्टै ड्रेस हो?
होइन, टिकटक बनाउनुको लागि हो।
यो टिकटक बनाउनुको लागि बनाएको ड्रेस हो यो?
हजुर।
ए भनेपछि ड्रेस सब त धेरै गर्नुपर्ने रहेछ होइन? खर्च पनि सिद्धिन्छ होला। कसले दिनुहुन्छ? बुवाले दिनुहुन्छ कि मम्मीले दिनुहुन्छ?
मम्मीले, मम्मी बाबा दुइटैले,
मम्मीले दिनुहुन्छ। दिनुहुन्छ। के गर्नुहुन्छ? बुवा आमाको बिजनेस के छ? को को हुनुहुन्छ घरमा?
बाबा मम्मी दाई दिदी म। बाबा चाहिँ आर्मी हो, रिटायरमेन्ट भएर अहिले घरमै बस्नुहुन्छ।
घरमै बस्नुहुन्छ। जे होस् सबैले माया गर्नु। सबभन्दा माया चाहिँ कसले गर्छ?
सबैले बराबर।
सबैले बराबर गर्छन्। भनेपछि तपाईँको इच्छा चाहना भनेको ड्रिम एउटा डान्स गर्ने हो। त्यो डान्स कहाँसम्म पुग्छ होइन भन्ने त थाहा छैन, र बाटो भनेको डान्स हो तपाईँलाई होइन? त्यही त हो।
त्यही हो।
भनेपछि तपाईँ अझै चाहिँ केही गर्छु भन्ने हिम्मत हौसला चाहिँ जुटिरहेछ।
तपाईँहरूले साथ सपोर्ट दिनु भइरह, त्यही खुसी लाग्छ मलाई।
मैले मात्रै होइन, सबैले दिनुहुन्छ राम्रो गर्दै जाने हो भने होइन?
हजुर,
आज चाहिँ प्रत्यक्ष रूपमा हामी कुराकानी गरिरहेछौँ। आज चाहिँ यहीँबाट चाहिँ बाबाआमालाई के भन्ने मन छ यहीँ हामीले यो कुराकानीबाटै?
धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो फ्यामिलीलाई। मेरो फ्यामिली नभएको भए म यहाँसम्म पनि हुन्न थिएँ। सबैभन्दा पहिला त म मेरो मम्मीलाई धन्यवाद दिन चाहन्छु।
साथीहरूलाई के भन्न चाहनुहुन्छ? साथीहरूले चाहिँ हेरिहाल्यो भने तपाईँका जुन घात गर्ने नगर्ने राम्रा नराम्रा साथीहरूलाई के भन्ने मन छ?
त्यो चाहिँ भन्दैन
त्यो चाहिँ केही भन्नुहुन्न। तपाईँको मैले भने नि तपाईँ चाहिँ गाउनु पनि हुन्छ कि गीत नाच्नु मात्रै हुन्छ?
दुइटै। तर पहिला चाहिँ गीत गाउँथेँ सुरुमा, पहिला सानोमा, अनि त्यसपछि डान्सको क्षेत्रमा लागेदेखि स्वर त कहाँ गयो कहाँ, कन्टिन्यू दिएपछि भइराख्ने रहेछ, नत्र त स्वर बसिहाल्ने रहेछ।
कहाँ गयो हरायो। अब माया प्रेम गाँस्ने विचार छैन। कोही मरिहत्ते गर्यो, म चाहिँ तिम्रो लागि एकदमै घायल भएँ, म त मरिजान्छु, विष पिउँछु भन्यो भने
अहिले छैन। अब पिउनलाई पिउन दिनु पर्यो।
ए पिउनै दिने?
एउटा केटीको लागि मर्छन् भने मर्छन्।
ए त्यस्तो गाह्रो त मऱ्यो भने त फेरि आफूलाई उ लाग्ला त।
म के गर्नु अब, म फस्ने
छैन। त्यसो अहिले चाहिँ कसैलाई माया लाउने विचार छैन।
छैन,
बुझ्ने मान्छे आयो भने कोही हातमा हात दिने साथमा साथ दिने आयो भने चाहिँ सोच्नु भएको छैन।
त्यो मैले सोचेको छैन। नै
कहिले सोच्नुहुन्छ त? फेरि उमेरमा सोच्नुपर्छ अरे, सबै घरबार उमेरमा गर्नुपर्छ भन्छन् नि होइन? के भन्छन् घरमा त बिहे गर्ने कुरो गर्छन् घरमा कहिलेकाहीँ, के भन्नुहुन्छ?
नै त्यस्तो गर्नुहुन्न।
दायाँ बायाँ नगरोस् नि फेरि त्यहाँ भन्छन्। अरू के के भन्नुहुन्छ? गाली चाहिँ कति खाइन्छ घरबाट?
खाइन्छ उटपटाङ उटपटाङ गरेपछि भागी भागी डान्स गर्न जाँदाखेरि कति गाली खाइयो।
ए म चाहिँ कहिलेकाहीँ घरमा नसोधेर गइरहेको छैन डान्स गर्न,
छ नि झुट बोली बोली गएको कतिचोटि छ कति। जे भयो नि अन्त जान्छु भनेर अन्त चाहिँ गएको छैन कि, यस्तै यहीँ नजिक नजिक डान्स गर्न जान्छु भनेर टाढा गएको छु।
अनि आउँदाखेरि गाली खाइयो।
आउँदाखेरि त कति कति
चकचक गर्ने बानी कतिको छ? सानोमा कतिको थियो, अहिले फटा हुने, चकचक गर्ने, चोर्ने
सानैदेखि
कति गरेर?
त्यो पहिला त्यो ऊहरू हुन्छ नि काँक्राहरू, त्यस्तो त साथीहरूसँग त हुन्थ्यो
ए चोर्यो, तपाईँ चोर्ने पनि रहेछ भन्ने हामीलाई लाग्यो। मन चाहिँ चोर्नु भएको रहेछ, मन चोर्ने पनि विचार होला अब बिस्तारै होइन?
सानोमा। होला टाइम आएपछि।
टाइम त आइसक्यो, अब ढिला गर्ने होइन। अब चाहिँ मन पनि चोर्नु पऱ्यो। उहाँ एकदम सिङ्गल हुनुहुन्छ अरे, उहाँलाई चाहिँ मन पऱ्यो भने तपाईँहरूले चाहिँ कमेन्टमा भनिहाल्नु होला होइन? मैले भनिसकेको छु। या टिकटक सम्बन्धीका केही कुराकानी भए होइन, अब तपाईँ एउटा डान्स गर्ने मान्छे, रमाइला कुराहरू भए तपाईँसँग रमाइला कुराकानी गर्न पाइयो र प्रत्यक्ष पनि तपाईँसँग अब धेरै मान्छेहरू जोडिन चाहनुभयो भने जोडिनुहुन्छ होला जस्तो लाग्छ मलाई पनि होइन?
हजुर अभियसली पनि।
त्यो कारणले तपाईँका कार्यक्रमहरू, तपाईँका डान्सहरू अझै तपाईँ सफल ठाउँमा पुग्नुहोला, त्यो भने हाम्रो पनि शुभकामना छ। तपाईँलाई पनि धेरै धेरै अगाडि बढ्नुहोला र हामीले पनि गर्ने साथ सपोर्ट दिएकै छौँ।
हजुर
त्योभन्दा बढी दर्शकहरूको साथ चाहिन्छ। हामीले भन्ने गर्छौँ एउटा कलाकारलाई होइन सबैजनाले साथ दियो भने अगाडि बढ्न सकिन्छ। के कस्तो लाग्छ आफूलाई?
हो हो, एक्लै त कहाँ सकिन्छ, एउटाले ताली बज्दैन नि त।
रिलहरूमा टिकटकमा हेरेर तपाईँलाई चिन्छन् प्रायः मान्छेहरूले, चिने जस्तो लाग्छ कसै, तिमी यो होइन र यस्तो होइन र भन्दैन, के भन्छन्?
कति भन्छन् कति मिरा होइन र तिमी त भन्छन्,
यो भाइरल मान्छे भन्छन् कि नामै भन्छन्?
भन्छन् डान्सर भन्छन्, भाइरल मान्छे भन्छन्।
सबैले भन्छन्। त्योभन्दा कस्तो लाग्छ त आफूले आफूलाई?
लास्टै खुसी।
खुसी लाग्छ। भनेपछि यहाँका कुराकानीहरू त हामी जति गरे पनि सकिँदैन, थाक्दैनौँ हामी होइन। यहाँका छोटकरीमा कुराकानी भए, केही विषय अन्तर गफ भए, यहाँको ठाउँ परिचय भयो र यहाँको टिकटकको आइडी के थियो फेरि एकचोटि भनिदिनुहोस् तपाईँको।
हजुर। टिकटकमा मिरा the dance हानेपछि आइहाल्छ, अनि फेसबुकमा फेरि मिरा मगर हानेपछि आइहाल्छ, युट्युबमा मिरा घरती मगर हानेपछि हुन्छ।
सबैमा आउँछ, फरक फरक नाम, एउटै बनाउँदा के हुन्थ्यो नाम ए सबै ठाउँमा
सबमा सबै त्यस्तो राम्रो लाग्दैन,
राम्रो लाग्दैन, फरक फरक नाम त्यहाँ फरक फरक ठाउँमा छ भने चाहिँ उहाँले भनेका नामहरू खोज्यो भने के गर्नुहुन्छ, मिरालाई भेट्न सकिन्छ।
भेटिन्छ। एड गर्न सक्नुहुन्छ तपाईँहरूले।
र के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँले चाहिँ यो कुराकानी भए दर्शकहरूलाई के भन्ने विचार छ?
अझै साथ सपोर्ट दिनु होला म अगाडि बढ्नको लागि, त्यति भन्छु।
के भन्नुहुन्छ?
हजुर,
दर्शकहरूको मायाको खाँचो छ पक्कै पनि, उहाँलाई चाहिँ सपोर्ट गर्नुहोला, साथ दिनुहोला, माया गर्नुहोला। यहाँहरूको साथ सपोर्ट र माया बिना सबैजना कलाकार अधुरो रहन्छ। त्यसैले यहाँहरूको साथ सपोर्ट जति भयो त्यति नै एक स्टेप माथि बढ्न सकिन्छ।
सकिन्छ।
र भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई चाहिँ यहाँहरूले यो कुराकानी गरिरहेका भिडियोहरू हेर्नुभयो भने कमेन्टहरू नराम्रो पनि गर्नुहुन्छ। हामीले सामान्यभन्दा सामान्य कुराहरू पनि उठाइरहेको भएर विभिन्न डान्सर, कलाकार, गायक, नव कलाकारहरूलाई पनि स्थान दिइरहेकै छौँ। त्यो कारणले गर्दा यस्तै यस्तै कुराहरू हेर्नको लागि हाम्रो फेसबुक पेज जलजला टिभी र युट्युबमा जलजला टिभी सर्च गर्नुहोला र यहाँहरूले चाहिँ लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्नुहोला र यहाँलाई जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। आगामी दिनमा फेरि यस्तै यस्तै प्रतिभाको साथमा हामी आउने कोसिस भने पक्कै गर्नेछौँ। हाम्रा कलाकारहरू लगायत मात्रै होइन, केही म्युजिक भिडियोहरू पनि हाम्रा च्यानलमा आउने गर्दछन्, यहाँहरूले चाहिँ हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै अन्तिममा केही भन्ने मन लाग्छ?
केही नै
त्यस्तो केही पनि छैन। कति खुसी हुनुहुन्छ?
धेरै गर्व फिल गरिरहेको छु आफूले आफूलाई।
धेरै खुसी हुनुहुन्छ, एकदम प्राउड गर्नुभएको छ र एकदम खुसी हुनुभएको छ। र फेरि फेरि यहाँका अन्य कुराहरू पनि ल्याएर उपस्थित हुनेछौँ, विभिन्न ठाउँमा जोडिनेछौँ भन्दै आजको बसाइबाट हामी बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।